जति रोगहरू हुन्छन् त्यति उपचारका विधि पनि आउँछन्। दूरबीन स्त्री रोगमा चाहिँ कस्तो किसिमको प्रविधिले प्रयोग हुन्छ, कसरी?
स्त्रीरोगमा चाहिँ हाम्रो खास गरेर पाठेघर र पाठेघरको वरिपरिको अङ्गहरू, त्यहाँसँग जोडिएको अङ्गहरूको हाम्रो शल्य चिकित्साहरू गर्नु पर्दाखेरि यो दूरबीन विधिबाट चाहिँ गर्न सजिलो पनि हुन्छ र गर्न सकिने भएको हुनाले जोखिम कम हुने पनि छ र बिरामीलाई धेरै फाइदाहरू पनि हुन्छ।
जोखिम कम हुने,
अब विदेशतिर हेर्नुभयो भने त यो ओपन सर्जरी हुनै छोडिसक्यो।
पहुँचमा कति छ, कति प्रतिशत?
मेरो अनुमानमा चाहिँ अहिले 10-15% चाहिँ दूरबीन विधिबाट हुन्छ होला जम्मा।
जम्मा
बिरामीहरूले पनि अब डिमान्ड गर्न थाल्नु भएको छ। दूरबीनसँगै जोडिएको अर्को विधि पनि छ, रोबोटिक सर्जरी भन्छ, रोबोटको युज गरेर। त्यसमा चाहिँ ह्यान्ड इन्स्ट्रुमेन्टहरू पनि आफूले चलाउनु पर्दैन, सबै त्यो गेम खेले जस्तो कम्प्युटरको अगाडि बसेर सर्जरी गर्न सकिन्छ।
सबै उसैले गरिदिन्छ। एक्युरेसी कति हुन्छ?
त्यो झन् राम्रो छ, तर त्यो अलिक खर्चिलो पनि छ र सबैमा त्यो जरुरी पनि छैन। अर्को चाहिँ अब 3D laparoscopy भन्ने छ। 3Dमा चाहिँ हामीले जुन सिनेमा हलमा 3D यो कालो चस्मा लाएर सिनेमा हेरे जस्तै त्यो पेटमा 3D सिस्टमबाट चाहिँ हामीले हेऱ्यो भने अङ्गहरूको कति नजिक नजिक छ र अरू नसाहरू कति नजिक छ, चोटपटक लाग्ने कम सम्भावना हुन्छ र त्यो इमेज पनि राम्रो देखिन्छ।
खर्चका दृष्टिकोणले चाहिँ कुन खर्चिलो हुन्छ?
सामान्यतया हेर्दाखेरि अब चार्ज मात्रै हेऱ्यो भने चाहिँ दूरबीन विधिमा अलिकति औजारहरू महँगो पर्ने भएको हुनाले अलिकति महँगो हुन्छ र ओभरअल हिसाब गऱ्यो भने उस्तै उस्तै पर्न आउँछ होला।
कहाँ कहाँ उपलब्ध छ यो प्रविधि चाहिँ नेपालको? कुन तहको क्यान्सर चाहिँ यो दूरबीन विधिबाटै उपचार गर्न सम्भव हुन्छ? नमस्कार, स्वास्थ्यका कुरामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी दूरबीन प्रविधिबाट स्त्रीरोगको उपचारका विषयमा केन्द्रित भएर स्त्रीरोग तथा प्रसुति विशेषज्ञ डाक्टर गणेश दङ्गालसँग कुराकानी गर्दैछौँ। उहाँ NHRC को प्रधान सम्पादक पनि हुनुहुन्थ्यो, अहिले त्यसको सल्लाहकार हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
उपचारका जति रोगहरू हुन्छन् त्यति उपचारका विधि पनि आउँछन्। दूरबीन त हामीले सूक्ष्म दर्शक यन्त्र भनेर त्यसरी कीटाणु एककोशीय जीव हेर्ने पद्धति प्रणाली अवयव भनेर भन्थ्यौँ, अहिले चाहिँ उपचार पनि गरिँदो रहेछ, होइन?
हजुर, अब त्यो दूरबीन यहाँले भन्नुभयो जस्तै पहिले चाहिँ होइन अरू चिजहरू हेर्नलाई जेनरल हाम्रो उसमा प्रयोग हुन्थ्यो भने अब अहिले आएर चाहिँ यो चिकित्सा विज्ञानमा पनि यसको धेरै नै प्रयोग हुन थालेको छ।
यो स्त्री रोगमा चाहिँ कस्तो किसिमको प्रविधिले प्रयोग हुन्छ, कसरी?
स्त्रीरोगमा चाहिँ हाम्रो खास गरेर पाठेघर र पाठेघरको वरिपरिको अङ्गहरू, त्यहाँसँग जोडिएको अङ्गहरूको हाम्रो शल्य चिकित्साहरू गर्नु पर्दाखेरि यो दूरबीन विधिबाट चाहिँ गर्न सजिलो पनि हुन्छ र गर्न सकिने भएको हुनाले जोखिम कम हुने पनि छ र बिरामीलाई धेरै फाइदाहरू पनि हुन्छ।
जोखिम कम हुने,
त्यसले गर्दा अब यसको विकास चाहिँ हुँदै गएको छ। अब नेपालमा पनि अहिले धेरै नै चलन चल्तीमा छ।
कति भयो हुन थाल्यो यो नेपालमा?
यो नेपालमा हुन थालेको चाहिँ सन् 2000देखि हो भनेको चाहिँ 25 वर्ष जति भयो।
25 वर्ष भइसकेछ। त धेरै मान्छेलाई थाहा छैन, जसलाई पर्यो, जो भुक्तभोगी भयो उसलाई मात्रै थाहा छ।
अब विदेशतिर हेर्नुभयो भने त यो ओपन सर्जरी हुनै छोडिसक्यो, दूरबीनबाट नै सबै सर्जरीहरू हुन्छ।
ए
खालि ओपन हाम्रो अपरेसन गर्ने भनेको चाहिँ बच्चा निकाल्ने जुन सिजेरियन डेलिभरी भन्छ त्यो चाहिँ ओपन हुन्छ। त्यो बाहेक अरू जम्मै केसहरूमा चाहिँ दूरबीन विधिद्वारा अपरेसन गरिन्छ। हामी कहाँ चाहिँ अलिक ढिलो पनि आयो प्रविधि र यो अहिले
पहुँचमा कति छ, कति प्रतिशतले गर्छ
पहुँचमा ठ्याक्कै यति प्रतिशत भन्नलाई चाहिँ गाह्रो छ, तर मेरो अनुमानमा चाहिँ अहिले 10-15% चाहिँ दूरबीन विधिबाट हुन्छ होला जम्मा, र बाँकी चाहिँ अझै पनि ओपन भइरहेको अवस्था छ।
जम्मा? त्यो त जोखिमपूर्ण पनि छ, झन्झटिलो पनि छ, सबै हुँदाहुँदै पनि अब थाहा नभएर कि पहुँच नभएर कि खर्चिलो भएर कि
दुई तिनवटा कुरा जस्तो लाग्छ मलाई। एउटा त हाम्रो विशेषज्ञहरूले नै अब जुन पुरानो विशेषज्ञ हुनुहुन्छ अनुभवी, उहाँहरूले ओपन विधिमा नै अभ्यस्त हुनुभयो, त्यो भयो।
अभ्यस्त हुनुभयो।
अब अहिले नयाँ जेनेरेसनहरू चाहिँ अब नयाँ विधि भयो हुनाले यो दूरबीन विधिमा ल्याप्रोस्कोपिक सर्जरीमा धेरै नै इन्ट्रेस्ट पनि राख्ने र त्यसमा आफ्नो स्किल बढाउने काममा लाग्नु भएको छ र बिरामीहरूले पनि अब डिमान्ड गर्न थाल्नु भएको छ होइन। ओपनबाट भन्दा दूरबीनबाट सजिलो पनि छ र सुरक्षित पनि छ भने किन दूरबीन नगर्ने, मलाई दूरबीनबाटै गरिदिनुहोस् भन्ने खालको।
यसको शून्यदेखि पूर्णसम्म भन्नु त यसको विधि के के हो?
अब यसको चाहिँ कस्तो हुन्छ भने दूरबीन भन्ने बित्तिकै दूरबीन क्यामेराको सहायताले हामीले सानो सानो प्वाल पारेर, पेटमा सानो प्वाल पारेर क्यामेरा छिराएर त्यस पछाडि चाहिँ त्यो क्यामेराबाट आएको इमेज चाहिँ टिभी स्क्रिनमा भनौँ न हेरेर जुन शल्यक्रिया गर्छौँ। र पहिलो त क्यामेरा छिराउने नै काम भयो, पेटमा सानो प्वाल पारेर। त्यस पछाडि क्यामेरा सँगसँगै त्यो अङ्गलाई हामीले चाहिँ काट्नुपर्ने पनि हुन्छ, छुट्याउनु पर्ने पनि हुन्छ, ती नसाहरू पनि छुट्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी ह्यान्ड इन्स्ट्रुमेन्ट भन्छौँ, अरू दुई तिनवटा ह्यान्ड इन्स्ट्रुमेन्टहरू चाहिँ त्यो प्वालबाटै भित्र पेटभित्र छिराइन्छ र त्यो इमेज चाहिँ टिभीमा आउँछ, हाम्रो मोनिटरमा स्क्रिनमा आउँछ र त्यो स्क्रिनमा हेरेर त्यो शल्यक्रिया गरिन्छ। र शल्यक्रिया पश्चात चाहिँ त्यो सानो सानो प्वालहरूलाई टेप लगाए पनि भयो, सानो चाहिँ टाँका लगाए पनि भयो, तर त्यति ठुलो हुँदैन, ठुलो चिरा पनि पार्नु परेन र मुख्यतया त्यहाँ हेरेर गर्ने भयो। अब दूरबिनसँगै जोडिएको अर्को विधि पनि छ, हाम्रो रोबोटिक सर्जरी भन्छ, रोबोटको युज गरेर। त्यसमा चाहिँ यो ह्यान्ड इन्स्ट्रुमेन्टहरू पनि आफूले चलाउनु पर्दैन, सबै त्यो गेम खेले जस्तो कन्सोलमा बसेर, नेपालमा पनि सुरु हुन लागेको छ, कन्सोलमा बसेर तपाईँको कम्प्युटरको अगाडि बसेर त्यो सर्जरी गर्न सकिन्छ।
सबै उसैले गरिदिन्छ। छ नेपालमा पनि? एक्युरेसी कति हुन्छ?
त्यो झन् राम्रो छ, तर त्यो अलिक खर्चिलो पनि छ र सबैमा त्यो जरुरी पनि छैन। त्यसले गर्दाखेरि ल्याप्रोस्कोपी नै हो विधि चाहिँ, तर ल्याप्रोस्कोपीमा पनि हामीले रोबोटको मद्दत लिएर गर्छौँ। अर्को चाहिँ अब 3D ल्याप्रोस्कोपी भन्ने छ। 3Dमा चाहिँ हामीले जुन सिनेमा हलमा 3D यो कालो चस्मा लाएर सिनेमा हेरे जस्तै त्यो पेटमा 3D सिस्टमबाट चाहिँ हामीले हेऱ्यो भने अङ्गहरूको त्यो कति नजिक नजिक छ र अरू नसाहरू कति नजिक छ, चोटपटक लाग्ने कम सम्भावना हुन्छ र त्यो इमेज पनि राम्रो देखिन्छ। 3D विधि प्रविधि अझ राम्रो। त्यो हिसाबले जाँदाखेरि चाहिँ ल्याप्रोस्कोपीमा बेहोस त पार्नै पर्यो, बिरामीलाई बेहोस पारिएको हुन्छ, पेटमा चाहिँ पुवाल पारेर ग्यास हाल्नु पर्यो, ग्यास हालेर त्यो पेट फुलाएको हुन्छ, जसले गर्दा त्यो एरिया पनि ठुलो भयो। ग्यास हालेर बलुन फुलाए जस्तो फुलाएपछि त्यहाँ काम गर्नलाई पनि सजिलो हुन्छ। ओपन सर्जरीमा चाहिँ ग्यास हाल्ने नभएको हुनाले हातै छिराएर काम गर्नुपर्ने हुनाले अलिकति साँघुरो ठाउँ हुन्छ।
यहाँ हालेपछि फराकिलो भयो, त्यस पछाडि अरू अरू अङ्गसँग छोइएन नि त, होइन?
छोइएन, हजुर छोइएन, चोटपटक लाग्ने सम्भावना कम भयो। किनभने त्यो बच्चादानी अथवा पाठेघरको अगाडिपट्टि पिसाबको थैली हुन्छ, पछाडिपट्टि चाहिँ दिशाको नली हुन्छ, आन्द्रा हुन्छ। त्यो चिजहरू सबै बचाएर यो अपरेसन गर्नुपर्ने भए हुनाले त्यो ग्यासले हामीले फुलाए, कार्बन डाइअक्साइड प्रयोग गर्छौँ, त्यसले फुलाएपछि चाहिँ सजिलो हुन्छ।
स्त्री रोग भन्नाले यो दूरबीन प्रविधिबाट गर्ने कस्ता कस्ता प्रकारका स्त्री रोग गर्ने
अघि पनि मैले अलिकति भने सुरुमै, हामीले स्त्रीरोग सम्बन्धी सबै प्रकारका रोगहरूलाई चाहिँ दूरबीन विधिबाट गर्न सक्छौँ। खालि एउटा बच्चा पाउने बाहेक एकदमै ठुल्ठुलो फाइब्रोइड युट्रस भन्छ, पाठेघरमा मासु पलाएको, डिम्बाशयमा मासु पलाएको या एक्टोपिक प्रेग्नेन्सी भन्छ, नलीमा बच्चा बसेर पेटमा फुटेको, रगत बगेको, यस्तो चिजहरूमा पनि गर्न सकिने भयो।
पाउने बाहेक
सँगसँगै क्यान्सरहरू, एकदमै फैलिएको क्यान्सरमा चाहिँ ओपन सर्जरी नै अहिलेसम्म हामीले सिफारिस गर्छौँ। तर सुरु सुरुको क्यान्सरहरूमा मजाले दूरबीन विधिबाट राम्रोसँग छुट्याएर गर्न सकिन्छ। त्यसै गरेर अब पाठेघर झर्ने समस्याको लागि पनि पाठेघरसँग सहितै पाठेघरको छानो झर्ने यो समस्याहरूमा पनि दूरबीन विधिबाट चाहिँ शल्यक्रिया गर्न सकिन्छ।
मितव्ययिताको दृष्टिकोणले, खर्चका दृष्टिकोणले चाहिँ कुन खर्चिलो हुन्छ?
सामान्यतया हेर्दाखेरि अब चार्ज मात्रै हेऱ्यो भने चाहिँ दूरबीन विधिमा अलिकति औजारहरू महँगो पर्ने भएको हुनाले अलिकति महँगो हुन्छ। तर अरू ओभरअल हेऱ्यो भने जस्तो ओपनमा बिरामीलाई 7 दिन या 5 दिन अस्पताल भर्ना गरेर राख्नु पर्यो, त्यो 5-7 दिन काम गर्न पाएन, त्यहाँ पनि इकोनोमिक लस भयो,
शरीर चिरेपछि केही न केही त्यसको फेरि असर परिहाल्छ जिन्दगीभरिलाई।
असर परिहाल्छ। त्यसले गर्दाखेरि अब काम पनि लस भएन, भोलिपल्टै मान्छे चाहिँ डिस्चार्ज गर्न सकिन्छ र एक हप्तामा त कामैमा जान सक्ने भयो। त्यसले गर्दा पनि कम खर्चिलो हुन्छ। अरू चाहिँ अब टाँकाहरू पनि अब ओपन सर्जरीमा हामीले स्टिचहरू, सुचर मटेरियल भन्छ, त्यो निकै नै खर्च हुन्छ। अब यो ल्याप्रोस्कोपी विधिमा हामीले सुचर त्यति प्रयोग गर्नै पर्दैन एक ठाउँमा बाहेक, त्यसले गर्दा त्यसमा पनि बचावट हुन्छ। र ओभरअल हिसाब गऱ्यो भने उस्तै उस्तै पर्न आउँछ होला। अलिकति ल्याप्रोस्कोपी अहिले अलिकति नयाँ प्रविधि भएको हुनाले अलिकति बढी हुन्छ, तर धेरै त्यस्तो एकदमै फरक चाहिँ पर्दैन।
नयाँ प्रविधि भएले कहाँ कहाँ उपलब्ध छ यो प्रविधि चाहिँ नेपालको कहाँ गर्न सम्भव छ?
अब यो प्रविधि चाहिँ हाम्रो नेपालको मेजर सहरहरूमा करिब करिब पुगिसकेको छ अहिले।
कहीँ चाहिँ एकदमै एडभान्स पनि अवस्थामा छ, कहीँ चाहिँ अलिकति बेसिक मात्रै पनि हुन्छ। यसमा पनि विभिन्न खालको सर्जरीहरू गर्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि काठमाडौँमा हेर्नुभयो भने धेरै ठाउँमा हुन्छ अहिले होइन, काठमाडौँ, इभन भक्तपुर, धुलीखेल, ठुला हस्पिटलहरू, टिचिङ हस्पिटलहरू। तर त्यहाँ चाहिँ एउटा के भएको छ भने प्रसुति गृह पनि भयो, त्यो जुन डेलिभरी गर्ने लोडले गर्दाखेरि यो गाइनेमा अलिकति फोकस नपुग्या हो कि जस्तो छ। त्यो बाहेक चाहिँ प्राइभेट हस्पिटलहरूमा प्राय सबै हस्पिटलहरूमा छ र काठमाडौँ बाहिर पनि ठुला सहरहरूमा प्राय सबै ठाउँमा नै यो सेवा अहिले चाहिँ उपलब्ध छ। तर अब त्यही हो, सबै डाक्टर साहबहरूले चाहिँ यो विधिबाट गर्नु नभएको हुनाले अलिकति पहुँच कम भएको र अझै पनि ओपन चाहिँ हाम्रोमा यो चाहिँ कमन नै छ, ओपन छ,
अघि यहाँले त्यो पाठेघरमा बच्चा भएको अवधिमा भन्नुभएको थियो नि, त्यो बेलामा पनि गर्न सकिन्छ
सकिन्छ। पाठेघरको भरभित्र भन्दा पनि पाठेघरको नलीमा चाहिँ बच्चा बसेर फुट्छ कहिलेकाहीँ, नफुटेको अवस्थामा पनि यो ल्याप्रोस्कोपी विधिबाट सजिलै गर्न सकिन्छ। त्यसले गर्दाखेरि ठुलो चिरा गर्नु परेन र बिरामीलाई चाहिँ धेरै घाउ पनि भएन, हर्निया हुने डर पनि भएन र इन्फेक्सन, ब्लड धेरै जाने तिनीहरू पनि हुँदैन।
होइन? मैले गर्भवती भएको बेलामा पनि हुन्छ भन्न खोजेँ।
गर्भवती भएको बेलामा केही केही अवस्थाहरू छन्, जस्तो गर्भवती भएर पाठेघरको मुख खुल्यो, पाठेघरको मुख बाँध्नु पर्यो भने चाहिँ त्यो ल्याप्रोस्कोपीबाट पाठेघरको मुख बाँध्ने अपरेसन गर्न सकिन्छ। त्यस्तै अब ट्युबमा बच्चा बसेर फुट्यो भने त्यसलाई पनि गर्न सकिन्छ। र बच्चा हुँदाहुँदै अरू कम्प्लिकेसन छ, पाठेघरमा बच्चा छ तर ओभरीकोमा चाहिँ सिस्ट पलायो, गर्नुपर्ने भयो, कहिलेकाहीँ इमर्जेन्सी सिस्ट बटारिन्छ, त्यस्तो बेलामा चाहिँ यो दूरबीन विधि सजिलो पनि हुन्छ, राम्रो पनि हुन्छ।
नेपालमा चाहिँ अहिले यो स्त्री रोगका कस्ता कस्ता रोगका आयामहरू चाहिँ बढिरहेछन्?
स्त्रीरोगका आयामहरूकै कुरा गर्नुपर्दाखेरि अब सङ्क्रमणको कुराहरू पनि छ, अनि त्यो बाहेक पाठेघर झर्ने त एकदमै हामीले सुनिआएकै देखिआएकै भयो, दूरदराजको हाम्रो उसमा चाहिँ कथा व्यथा नै छ।
कथा व्यथा नै भयो,
त्यो बाहेक चाहिँ अब क्यान्सरहरू पनि अहिले बढ्दो क्रममा देखिन्छ।
बढ्दो क्रममा छ,
अब एउटा त निदान पनि भएर होला, पहिले निदान हुँदैन थियो, अहिले चाहिँ पहिचानै हुँदैन थियो, स्क्रिनिङ गर्ने मेथडहरू थिएन होइन।
पहिचान नै हुँदैन थियो नि।
त्यसले गर्दाखेरि पनि यो पाठेघरको मुखको क्यान्सर, ओभरीको क्यान्सर, पाठेघर आफैको क्यान्सर यिनीहरू पनि देखिराखेका छन्। र त्यो बाहेक चाहिँ अरू अब डल्ला गाँठा पलाउने, पाठेघरको क्यान्सर त होइन तर ट्युमर हुने, जस्तो फाइब्रोइड युट्रस भन्छौँ, मासु नै पलाउने, त्यो क्यान्सरमा त जाँदैन तर त्यसले दुःख दिन्छ, धेरै रगत जाने, धेरै पीडा हुने र कतिलाई चाहिँ यो निसन्तानपन हुने पनि समस्या हुन्छ। त्यो बाहेक अर्को एउटा इन्डोमेट्रोसिस भन्ने छ, त्यो चाहिँ भित्रको पाठेघरको भित्री तहको छाला चाहिँ यदि पाठेघर बाहिर भयो, ओभरीको माथि अथवा पेटमा अन्य ठाउँमा भयो भने हामी इन्डोमेट्रोसिस भन्छौँ, एडिनोमायोसिस पनि भनिन्छ। त्यसमा पनि धेरै पेन हुने, धेरै रगत जाने र यो निसन्तानपनहरू हुने हुन्छ। त्यो चाहिँ अलिकति निदान गर्नलाई गाह्रो छ र धेरै जसो चाहिँ छुट्टिराखेको पनि हुन्छ। त्यो पनि अहिले कमनली देखिन थालेको छ।
हामी दक्षिण एसियामा चाहिँ कुन स्तरमा छौँ यो प्रविधि अपनाउनेमा?
दक्षिण एसियामा अब हाम्रो छिमेकी राष्ट्रहरू दुइटै ठुल्ठुला छन्, हामी जुनको बिचमा छौँ, चीन र भारत एकदमै अगाडि छ, दुइटै राष्ट्रहरू संसारकै अगाडि छ।
अहिले चीन त संसारकै सबभन्दा अगाडि छ सबै विषयमा, स्वास्थ्यमा त
हजुर, त्यस्तो छ। अनि तर त्यो हामीलाई फाइदा के भएको छ भने चीन र भारतका दुइटैसँग हाम्रो एक खालको सामिप्यता छ, हाम्रो कोलाबोरेसन पनि छ, अहिले ज्ञान आदान प्रदान पनि हुन्छ।
ज्ञान आदान प्रदान हुन्छ।
अब अर्को महिना हामीले एउटा अन्तर्राष्ट्रिय सम्मेलनै गर्न लागेका छौँ यो दूरबीन विधिको, जसमा मेजोरिटी भारतबाट, चीनबाट र अरू अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि आउँदै हुनुहुन्छ। गत वर्ष पनि हामीले गरेका थियौँ त्यस्तै 3 दिने कार्यक्रम। त्यसमा चाहिँ हाम्रो डाक्टरहरूलाई सिकाउने, सेयर गर्ने र हामीले चाहिँ लर्न गर्ने, त्यो उहाँहरूबाट सिकेर। प्रविधिको हकमा भन्ने हो भने त अब अघि पनि मैले भने रोबोट पनि हाम्रोमा भित्रिसकेको अवस्था छ, 3D छ, 2D त पहिलेदेखि नै थियो। र यो दूरबीनको कुरा गर्नुपर्दा चाहिँ हाम्रो सर्जरी जुन जेनरल सर्जरी भन्छौँ हामी, यो पित्तको थैलीमा पत्थरी हुने, एपेन्डिक्समा एपेन्डिसाइटिस हुने, त्यसमा चाहिँ धेरै अगाडिदेखि नै यो दूरबीन विधिको प्रयोग हुँदै आएको थियो। र हामीले गाइनोकोलोजिस्टले पनि हाम्रो सर्जनहरूबाट हामीले धेरै कुरा सिकेर यसमा चाहिँ अलिकति विकास गर्न सम्भव भएको छ।
स्त्री रोगका पनि सबैभन्दा धेरै रोग चाहिँ त्यही पाठेघरकै वरिपरि त्यहीसँग सम्बन्धित हुन्छन् होइन?
हजुर, अब मेनली पाठेघरमै हुने भए पाठेघरको बाहिर, पाठेघरको भित्र, पाठेघरको मुखमा विभिन्न रोगहरू। अब यो डल्ला गाँठा आउने एउटा भयो, अनि अर्को चाहिँ अघि मैले भने जस्तै इन्डोमेट्रियोसिस भयो, अर्को सङ्क्रमणहरू पनि भयो वरिपरि, कहिलेकाहीँ त पिपै जम्नेसम्म पनि हुन्छ। र त्यो चाहिँ धेरै जसो वरिपरि नै भयो, जस्तो नली ब्लक हुने र बच्चा नबस्ने यिनीहरू पनि पाठेघरकै वरिपरि नै हुन्छ। अनि ट्युमर क्यान्सरहरू पनि वरिपरि नै हुने भयो।
कस्तो अवस्था आउँछ जहाँ चाहिँ अब पाठेघर नै फाल्ने भन्ने कुन चरणमा त्यस्तो गर्नुपर्छ?
अब जस्तो क्यान्सरै लागेछ भने फाल्नुपर्ने हुन्छ, हेरेर कुन ठाउँको क्यान्सर हो। त्यो बाहेक चाहिँ अरू खालको यो फाइब्रोइडहरू छ र अरू खालको सिस्टहरू छ भने एक खालको चाहिँ फङ्सनल सिस्ट भन्छ। फङ्सनल सिस्ट चाहिँ हामी कुर्न मिल्छ, 3 महिना 6 महिना कुर्ने, फेरि यो भिडियो एक्सरे अल्ट्रासाउन्ड गरेर हेर्ने, कतिपय चाहिँ हराएर पनि जान्छ, पानी फोका मात्रै पनि हुन्छ, त्यस्तोलाई अपरेसन गरिहाल्नु पर्दैन। तर कतिपय चाहिँ यो एक खालको हुन्छ डर्मोइड सिस्ट भन्ने, जुनमा चाहिँ दाँत, हड्डी, कपाल यस्तो जन्मजातै त्यो डिम्बाशयमा त्यो गुजुल्टिएर बसेको हुन्छ, त्यसलाई चाहिँ त्यो जन्मजातै बन्दाखेरि नै विकासको क्रममा त्यो बन्या हुन्छ र ओभरीको एक ठाउँमा बस्छ त्यो सिस्ट जस्तो भएर, त्यसलाई चाहिँ निकाल्नै पर्छ।
त्यो चाहिँ कसरी आउँछ?
त्यो बाहेक यो फाइब्रोइड युट्रस अघि मैले भने त्यो पाठेघरभित्र भयो भने चाहिँ त्यसले धेरै पीडा पनि दिने महिनावारीको समयमा र रगत पनि धेरै बग्ने र बच्चा बस्न नपाउने भएको हुनाले त्यो पनि धेरै जसो समयमा निकाल्नुपर्ने हुन्छ। र त्यो बाहेक बाहिरतिर भएको फाइब्रोइड चाहिँ ठुलो साइजको छ, त्यसले वरिपरिको अङ्गहरूलाई थिचिया छ र अघि भने जस्तै लक्षणहरू धेरै दिया छ र निसन्तानपन गरेको छ भने चाहिँ त्यो फाइब्रोइड मात्रै पनि झिक्न मिल्छ। र सन्तानको रहर पुगिसकेकाहरूलाई चाहिँ पाठेघरै पनि सँगै फाइब्रोइडसँगै पनि निकाल्न मिल्छ।
त्यसले फेरि अरू जोखिम ननिम्तियोस् भनेर एपेन्डिक्सको अपरेसन गरेपछि त्यसैलाई फालिदिने भने जस्तै।
अरू जोखिम भन्नाले पनि अब यो जुन ओभरी छ हाम्रो डिम्बाशय, त्यो चाहिँ दुईवटा काम छ, एउटा चाहिँ अन्डा बनाउने, डिम्बा बनाउने, बच्चा बस्नको लागि चाहियो भने, अर्को चाहिँ त्यसले महिलालाई महिला हर्मोनहरू दिइराखेको हुन्छ र जो महिला रजोनिवृत्त नहुन्जेलसम्म, मेनोपज नहुन्जेलसम्म त्यसले काम गर्छ डिम्बाशयले। त्यो भएको हुनाले त्यो डिम्बाशय चाहिँ फाल्नु भएन। रजोनिवृत्त भइसकेकालाई चाहिँ फाल्न मिल्यो, त्यसमा अरू रोग नआओस्, क्यान्सर नआओस्, ट्युमर नआओस् भनेर। तर रजोनिवृत्त भएको छैन भने चाहिँ त्यो हर्मोनको लागि चाहिन्छ, त्यो जोगाउनु पर्ने हुन्छ।
प्राय तपाईँको अब पाठेघर सम्बन्धी समस्या त तपाईँले भन्नुभएको बडा विशिष्ट नेपाली शब्दबाट भन्नुभयो नि, रजोनिवृत्त पश्चात नै बढी देखिन्छ।
रजोनिवृत्त बढी देखिने पनि छ र अगाडि देखिने पनि छ। अब कुनै कुनै चाहिँ यो डल्ला गाँठाहरू चाहिँ अगाडि पनि देखिन्छ, तर रजोनिवृत्त भएपछि त्यो हर्मोन कम भएपछि अलिकति साइजहरू घट्न सक्छ। त्यस्तै एन्डोमेट्रियोसिस अघि मैले भने त्यो पनि रजोनिवृत्त भएपछि धेरै बढ्दैन, तर अरू क्यान्सरहरू उमेर हुँदै बढ्दै गएपछि बढ्ने, प्रोल्याप्स जुन पाठेघर खस्ने समस्याहरू भन्यो, यिनीहरू चाहिँ पछि पनि हुनसक्छ।
अब यसका तिनवटा चरण हुन्छन्, एउटा विवाहभन्दा अगाडिको अवस्था, अर्को विवाह पश्चात सन्तान हुँदाको अवस्था र तेस्रो चाहिँ मेनोपज भन्दा पछाडिको अवस्था।
हजुर हजुर, मेनोपज पछिको
यी तिनवटा अवस्थामा कस्ता कस्ता किसिमका सङ्क्रमणहरू देखिन्छन्?
विवाह हुनुभन्दा अगाडि चाहिँ विशेष गरेर यो हर्मोनको ब्यालेन्स नभएर महिनावारीको गडबडी हुने होइन, जुन हाम्रो एडोलेसेन्टहरूलाई त्यो समस्याहरू हुन्छ र खास गरेर महिनावारीकै गडबडीहरू धेरै हुन्छ। र विवाह भइसकेपछि अथवा बच्चा पाउने उमेरकोमा चाहिँ बच्चा पाउँदा हुने समस्याहरू लगायत अनि सङ्क्रमणको समस्याहरू पनि बढी हुने भयो। त्यस्तै गरेर अब सङ्क्रमणमै एउटा ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन भन्ने छ, जसले चाहिँ त्यो सर्भिक्समा सङ्क्रमण गराउँछ अनि त्यसको केही समय पछाडि यदि बडीले त्यसलाई मार्न सकेन भने चाहिँ त्यसले घाउ बनाउने र त्यो घाउ पछि गएर क्यान्सर हुने, त्यो भएको हुनाले चाहिँ त्यो विवाह भएपछि यौन सम्पर्कपछि हुने समस्याहरू भए, सँगै बच्चा बच्ची पाएपछि हुने समस्याहरू पनि भए। र त्यो पछाडि रजोनिवृत्त पछाडि त अघि मैले भने जस्तै सामान्यतया पाठेघर खस्ने अलिक बढी हुने भयो, पिसाब चुहिनेहरू तिनीहरू बढी हुनसक्छ, अर्को चाहिँ भनेको क्यान्सरहरू बढी हुनसक्छ।
मेनोपज भन्दा अगाडि बढी सतर्क हुने कि पछाडि बढी सतर्क हुने?
मेरो विचारमा त दुइटै अवस्थामा आफ्नो आफ्नो दुइटै अवस्थामा सतर्क हुनुपर्छ।
आफ्ना आफ्ना छन् आयाम।
मेनोपज भएपछि चाहिँ अब अरू बोन हेल्थदेखि लिएर ओभरअल जेनरल हेल्थको पनि कुरा आयो, त्यता पनि ध्यान दिनु पर्यो। उमेर हुँदा त हामी ढुङ्गा पनि पचाउँछौँ भने जस्तो, त्यो तागत पनि हुन्छ त्यति बेला चाहिँ। तर अब पछि पनि त्यत्तिकै ध्यान दिनुपर्छ रजोनिवृत्ति भइसकेपछि पनि।
कस्ता खालका समस्याहरू देखिन्छन् मेनोपज पछाडि?
मेनोपज पछाडि त अब एउटा त हर्मोन कमीको समस्या भयो, हाम्रो पोस्ट मेनोपजल सिन्ड्रोम भन्छौँ। त्यसमा चाहिँ हर्मोन नभएर गाला रन्किने, तातो हुने, एकैछिनमा तातो हुने, एकैछिनमा चिसो हुने, त्यो लक्षणहरू भयो।
एकैछिनमा रिस उठ्ने, झन्झनाउने, झर्को लाग्ने।
रिस उठ्ने, झन्झनाउने, अनि त्यो झर्को लाग्ने, अलिकति एन्जाइटी डिप्रेसनको कुराहरू पनि आउने, प्लस मुटु हल्लिने, सास फेर्न गाह्रो भयो जस्तो हुने। अनि त्यो बाहेक चाहिँ अरू जेनरल हाम्रो हेल्थको कुरा, अब हड्डीको पनि त्यो कमजोर हुँदै जाने भयो, मसलहरू कमजोर हुने जाने भयो, मुटु पनि कमजोर हुँदै जाने भयो। त्यो भएको हुनाले यो सबैको लागि चाहिँ चेकअप जरुरी हुन्छ। उमेरसँगै आउने अरू समस्याहरू पनि बढी हुनसक्छ र मेनली चाहिँ मेनोपज पछाडि हाम्रो मसल, हड्डी, एक्सर्साइजहरू, खानपिनहरू, यिनीहरूको पनि एउटा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
कुन तहको क्यान्सर चाहिँ यो दूरबीन विधिबाटै उपचार गर्न सम्भव हुन्छ?
सुरुको अवस्था हो क्यान्सरहरू। क्यान्सर भन्ने बित्तिकै हामीले स्टेज 1 देखि स्टेज 4 सम्म भन्छौँ। अब सामान्यतया अर्ली क्यान्सर स्टेज 1, 2 को क्यान्सरहरू चाहिँ त्यो पनि हेरेर हुन्छ। जस्तो पाठेघरभित्रकै क्यान्सर हामी इन्डोमेट्रियल क्यान्सर भन्छौँ। अब त्यो क्यान्सर चाहिँ सामान्यतया पाठेघरभन्दा बाहिर गएको हुँदैन, नगएको भएर त्यसलाई चाहिँ पाठेघर फाल्ने दूरबिनबाट गऱ्यो भने सजिलैसँग निकाल्न सकिन्छ। त्यस्तै पाठेघरको मुखको क्यान्सरमा पनि सुरुको अवस्था छ भने गर्न चाहिँ सकिन्छ। त्यो बाहेक चाहिँ ओभरीको क्यान्सरको केसमा चाहिँ अलिकति फैलेपछि मात्रै निदान हुने, अनि त्यो फैलेकोलाई चाहिँ ओपन गरेर त्यो धेरै चिजहरू नै निकाल्नुपर्ने हुन्छ, त्यो भएर ओपन विधिबाट गरिन्छ।
नेपाली समाज कतिको सचेत छ यो कुरामा?
अहिले चाहिँ अलिअलि सचेतना, जस्तो पढे लेखेको वर्गमा जसलाई पहुँच छ उहाँहरूकोमा चाहिँ अलिक सचेत हुनुभएको छ। म दूरबिनले नै गर्छु, ओपन गर्दिनँ भन्ने बिरामीहरू प्रशस्त भेटिन्छ। किनभने उहाँहरूले चाहिँ अब यो मिडिया, इन्टरनेट भयो, मिडिया, सोसल मिडिया, यसले गर्दाखेरि पनि भयो।
इन्टरनेटबाट हेर्छन् नि, बाहिरको अभ्यास,
र हरेक मान्छेको घरको एउटा न एउटा कोही परिवार बाहिर बसेको छ। अब बाहिर त ओपन बन्द नै भइसक्यो, ओपन हुँदैन भनेपछि तपाईँ दूरबिनको छ भने दूरबिनबाट गराउनुहोस् भन्ने सल्लाह पनि आउँछ होला बाहिरबाट पनि हाम्रो परिवारहरू।
पृष्ठपोषण पनि त राम्रै हुन्छ होला नि त, फिडब्याक।
हजुर, फिडब्याक पनि राम्रै हुन्छ। एउटा बिरामीले त्यो गरेर गएपछि मलाई त हो राम्रो भयो, भोलिपल्टै म ठिक भएँ, मलाई दुखाइ पनि धेरै भएन होइन, अनि त्यसले गर्दा म चाँडै काम पनि गर्न सकेँ भनेपछि अर्को बिरामी पनि ल मलाई चाहिँ दूरबिन विधिबाटै गरिदिनुहोस् भन्ने खालको बिरामीहरू अहिले हाम्रो ओपिडीमा थुप्रै आउन थाल्नु भएको छ।
विशेष गरी मैले औँल्याएका जस्ता के के स्त्री रोगसँग सम्बन्धित समस्याहरू हुन्छन् मूलभूत रूपमा सबभन्दा धेरै सङ्ख्यात्मक रूपमा?
सङ्ख्यात्मक रूपमा भन्नुपर्दा चाहिँ अब महिनावारीसँग सम्बन्धित समस्याहरू पनि धेरै नै छन्। महिनावारी समयमा नहुने, महिनावारीको टाइममा एकदमै धेरै पेट दुखाइ हुने, डिस्मेनोरिया भन्छौँ हामी, त्यो बाहेक चाहिँ रगत धेरै बग्ने, त्यो एउटा समस्या भयो। अनि अर्को भनेको चाहिँ यो पाठेघरमा डल्ला गाँठा नै पलाउनेहरू भयो, ट्युमरहरू विभिन्न खालका। अनि अर्को पाठेघर झर्ने पनि ठुलै समस्याको रूपमा छ। पाठेघर सँगसँगै पिसाबको थैली पनि झर्छ र दिशाको नली पनि झर्छ। र त्यो बाहेक कहिलेकाहीँ चाहिँ फिस्टुला भन्ने छ, अब्स्टेटिक फिस्टुला, प्रसव फिस्टुला, त्यो चाहिँ दूरदराजमा डेलिभरीको टाइममा लामो समय व्यथा लागेर बच्चाको टाउको अड्किएर पिसाबको थैलीमा प्वाल पर्ने, दिशाको नलीमा प्वाल पर्ने र पिसाब र दिशा चाहिँ चुहिराख्ने, त्यो समस्या पनि अलिकति छ। र त्यो बाहेक चाहिँ अघि भने जस्तो मेनोपजको समस्याहरू पनि रहेको छ।
यो दूरबीन प्रविधिबाट स्त्रीरोगको उपचार गर्ने भनेको यो एक प्रकारले सानो होस् ठुलो होस् शल्यक्रिया त शल्यक्रियै हो।
शल्यक्रिया हजुर हो।
शल्यक्रिया पूर्व चाहिँ के के कुरामा तपाईँहरूले सावधानी अपनाउनुहुन्छ, के के परीक्षण गर्नुहुन्छ, कसरी अब हामी यही विधि नै अपनाउँछौँ भनेर निष्कर्षमा पुग्ने आधार के?
शल्यक्रिया अगाडि चाहिँ सामान्यतया यो दूरबीन विधिबाट गरिने शल्यक्रिया एकदमै सुरक्षित छ र यसमा चाहिँ साँच्चै भन्यो भने यो अवस्थामा गर्न मिल्ने भन्ने चाहिँ छैन, तर पनि कतिपय बिरामीहरूलाई चाहिँ अप्टिमाइज गर्नुपर्ने हुन्छ। सुगरको बिरामी छ भने त्यो डायबिटिजलाई, त्यो सुगरलाई नियन्त्रण गरेर गर्नुपऱ्यो। त्यस्तै ब्लड प्रेसर पनि छ भने त्यो ब्लड प्रेसरलाई पनि नियन्त्रण गर्नुपऱ्यो। कहिलेकाहीँ चाहिँ कोमर्बिडिटीहरू भन्छौँ हामीले, छातीको रोग या मुटुको रोगहरू छ भने त्यो पनि विशेषज्ञहरूलाई देखाएर त्यसलाई पनि नियन्त्रणमा राखेर गर्न सकिन्छ। र सामान्यतया हामीले यो सबै चिजहरूको जाँच गर्छौँ र हाम्रो चाहिँ बेहोस बनाउने जुन डाक्टर साहबहरू हुनुहुन्छ एनेस्थेसियोलोजिस्ट, उहाँहरूले पनि चेकअप गर्नुहुन्छ। अनि त्यो बाहेक सामान्य अरू अपरेसन गरे जस्तै बिरामीको मृगौला ठिक छ छैन, मृगौलाको फङ्सन ठिक छ छैन, ब्लडको फङ्सनहरू ठिक छ कि छैन, छातीको अवस्था के छ, मुटुको के छ, इसिजी, छातीको एक्सरे, यिनीहरू चाहिँ सबै नै गरिन्छ। र त्यो गरेर बिरामीलाई तयार पारिन्छ। र सामान्यतया अपरेसन गरेपछि बिरामीलाई चाहिँ 24 घन्टामा घर पठाउन सकिन्छ अवस्था हेरिकन। र बिरामीले चाहिँ त्यस्तो बार्नुपर्ने भन्ने खासै केही पनि छैन। खानेकुरा पनि उहाँले नर्मल आफ्नो भान्सामा जे पाक्छ त्यही नै खान मिल्छ। लगाउने कुरामा पनि त्यस्तो भएन, नुहाइधुवाइ गर्न पनि मिल्यो, भर्याङ चढ्न, भुइँमा बस्न पनि मिल्यो। अरू शल्यक्रिया ओपन गर्दाखेरि त त्यो दुखाइले गर्दा नै 1-2 हप्ता त मान्छेलाई एकदमै हिन्डुल गर्न नै फत्र फत्र नै गर्छ। त्यो चिजहरू चाहिँ गर्न सकिन्छ। त्यस्तो धेरै परहेज गर्नुपर्ने, बार्नुपर्ने छैन।
शल्यक्रियाको विधि त अब तपाईँहरूले आफै थाहा पाउने कुरा भयो, त्यही पनि कसरी गर्नुहुन्छ, कति अवधि लाग्छ, कस्तो शल्यक्रियाको कति अवधि लाग्छ,
अब यो चाहिँ एउटा के छ भने हाम्रो लर्निङ कर्भ भन्छौँ। कुनै पनि शल्यक्रिया अथवा कुनै पनि हाम्रो दक्षता हुनलाई चाहिँ त्यो समय लाग्छ र यो ल्याप्रोस्कोपीमा अलिकति स्लो हुन्छ, यो लर्निङ कर्भ चाहिँ टाइम लाग्छ। त्यो भएको हुनाले धेरै नम्बर पनि गर्दै जाने र अलिकति टाइम लाग्ने पनि हुन्छ सुरुमा चाहिँ। जस्तो हामीले नै सुरु गर्दा 3-4 घन्टा, मैले 2010मा सुरु गरेको, त्यति बेला चाहिँ हामीलाई 3-4 घन्टा लाग्थ्यो। अहिले चाहिँ सामान्य केस छ भने 1 घन्टामा हामी सक्छौँ। र यो समय मात्रै चाहिँ महत्त्वपूर्ण होइन, सुरक्षित चाहिँ गर्नु पर्यो, अङ्गहरू सबै बचाएर इन्जुरी नगरेर सुरक्षित गर्नु पर्यो र विथ टाइम विथ एक्सपिरियन्स चाहिँ त्यो समय घट्दै जान्छ।
अनि शल्यक्रिया पश्चात चाहिँ?
शल्यक्रिया पश्चात पनि बिरामीलाई धेरै झन्झट छैन। अघि नै मैले भने खान पनि सबै चिज मिल्यो, किनभने आन्द्रा चलाएकै छैन, त्यहाँ धेरै हात हालेर धेरै गिजोलोकै छैन। सानो सानो इन्स्ट्रुमेन्ट त्यो आधा सेन्टिमिटरको पुवालबाट त्यो ह्यान्ड इन्स्ट्रुमेन्ट पठाएर त्यसले चाहिँ हामीले काम गरेका हुन्छौँ, भित्री काम चाहिँ। र त्यो पाठेघर चाहिँ योनिबाटै निकालिन्छ सामान्यतया। कहिलेकाहीँ अब पाठेघरको डल्ला मात्रै निकाल्ने, पाठेघर बचाउने छ भने चाहिँ पेटबाटै हामी मर्सेलेसन विधि भन्छौँ, सानो सानो टुक्रा पारेर त्यसलाई निकाल्न मिल्छ, त्यही पुवालबाट निकाल्न मिल्छ, त्यो गर्छौँ। त्यो भएको हुनाले चाहिँ धेरै परहेज गर्नुपर्ने चाहिँ हुँदैन। नुहाइधुवाइ गर्नलाई पनि तुरुन्तै गर्नु मिल्यो। त्यो पट्टी भिज्यो भने सानो एउटा चाहिँ त्यो भिजेको पट्टी निकालेर अलि सुक्खा बनाएर सानो हाम्रो यो टेपै लगाइदिँदा भयो होइन, त्यो गर्न सकिन्छ। अनि टाँका बिलाउने खालको पनि हुन्छ, टाँसिने खालको पनि, र आजकल त हामी स्टेपलर युज गर्छौँ, स्टिच, त्यो पनि गर्न सकिन्छ। त्यो चाहिँ एकचोटि हस्पिटलमा गएर निकाल्नुपर्ने हुन्छ।
पाठेघरको शल्यक्रिया अथवा पाठेघर निकाल्ने चाहिँ योनिबाटै निकाल्ने रहेछ होइन, कि कुन अवस्थामा चाहिँ योनिबाट ननिकाल्ने?
योनिबाटै निकाल्छ, पाठेघर सहित सबै फाल्नु पऱ्यो भने चाहिँ योनिबाटै निकाल्छौँ र योनिको सानोलाई हामीले टाँका लाउँछौँ। एउटा टाँका लाउने भनेको त्यही मात्रै हो यो दूरबीन विधिमा चाहिँ। र पाठेघरमा भएका डल्लाहरू जसलाई हामी फाइब्रोइड भन्छौँ त्यो मात्रै निकाल्ने, पाठेघर जोगाउने हो भने चाहिँ जस्तो बच्चा पाउनु पर्ने छ, पाठेघर जोगाउनु पर्ने छ भने चाहिँ हामी पाठेघर जोगाउने विधिमा चाहिँ त्यो डल्लालाई मात्रै छुट्याएर त्यहाँ टाँका लाएर त्यो चाहिँ पेटबाटै डल्ला निकाल्छौँ, त्यो दूरबिनबाटै डल्ला निकाल्न मिल्छ।
समग्रमा अब महिलालाई सबैभन्दा बढी हुने समस्या भनेकै स्त्री रोग अथवा योसँग सम्बद्ध समस्याहरू हुन् होइन, नसर्ने रोगहरूमा त होइन, संसारभरि र नेपालमा पनि त्यही नै त हो नि।
नेपालमा पनि त्यही नै हजुर।
अब यसबाट पूर्व सतर्कता अपनाउने के के छ त?
अब एउटा त आफ्नो यो हामीले रोग लागेपछि मात्रै उ गर्ने छ नि हाम्रो, त्योलाई चाहिँ अलिकति हाम्रो माइन्डसेटलाई अलिकति परिवर्तन गर्नुपर्छ। मलाई के के रोग लाग्न सक्छ भन्ने अलिकति सचेत भएर हामीले त्यसलाई सुरुदेखि नै कति चिज चाहिँ हामीले रोकथामको लागि पनि उपायहरू छन् नि त। खानपिन आरबिआर त छँदैछ, यो जेनरल कुरा भयो। त्यो बाहेक चाहिँ जस्तो पाठेघरको मुखको क्यान्सरको लागि पूर्व उसको लागि रोकथामको लागि स्क्रिनिङ मेथड छ हामीसँग होइन। एचपिभी भाइरस जुन ह्युमन पापिलोमा भाइरस भन्छौँ, त्यो भाइरस छ कि छैन भनेर त्यो अलिकति पानी पाठेघरको मुखबाट पानी निकालेर जाँच गर्न सकिन्छ। त्यस्तै पाठेघरको मुखमा घाउ छ कि छैन भनेर प्याप स्मेयर गरेर हेर्न सकिन्छ। त्यो चाहिँ रेगुलर नियमित रूपमा गरिराख्यो भने जस्तो प्याप स्मेयर अथवा भिआइए भन्ने छ, त्यो चाहिँ 3 साल 3 वर्षमा 1 वर्ष सबै यो यौन सम्पर्क गरिसकेको महिलाहरूले, विवाहित महिलाहरूले चाहिँ त्यो गरिदिने हो भने त्यो के पाठेघरको क्यान्सर हुनुभन्दा अगाडि नै पत्ता लाग्छ र उपचार गर्न सकिन्छ। त्यस्तै गरी डल्ला गाँठाहरू हामीले चाहिँ साल एक वर्ष 2 वर्षमा यसो अल्ट्रासाउन्ड स्क्रिनिङ गऱ्यो भने अरू पनि हेर्न मिल्यो, पेटको पेल्भिसको ढुङ्गाहरू पनि हेरिदिनुहुन्छ, तर पाठेघरको पनि अवस्था के छ, ओभरीमा सिस्ट पलायो कि, पाठेघरमा डल्ला पलायो कि, पाठेघरभित्र केही पलायो कि भनेर हामीले हेर्न सक्छौँ। त्यो बाहेक चाहिँ कुनै पनि लक्षणहरू भयो भने, लक्षण हुने बित्तिकै हामी चाहिँ चिकित्सकको सम्पर्कमा अस्पतालमा गयौँ भने त्यहाँबाट पनि हाम्रो चाहिँ निदान हुने अथवा सुरुकै अवस्थामा पत्ता लाग्ने सम्भावना एकदम धेरै हुन्छ र सुरुकै अवस्थामा चाहिँ उपचार गऱ्यो भने धेरै चिज हामी निको पार्न सक्छौँ।
अब अन्त्यमा फेरि पनि त्यही विषयमै जाउँ। दूरबिनबाट स्त्रीरोगको उपचारको विधिलाई एकदम संक्षेपमा, जो चाहिँ स्त्रीरोगसँग सम्बद्ध हुनुहुन्छ र जसलाई चाहिँ अघि नै भनियो एउटा मात्रै संसारमा स्त्रीरोग अथवा स्त्रीसँग सम्बन्धित समस्या अथवा विशेषता हो जो बच्चा पाउने विधिको शल्यक्रिया बाहेक अरू सबै यो दूरबीन विधिबाट सम्भव हुन्छ भनेर भनिसके पछाडि अब ढिलो चाँडो हामी कहाँ यो विधि पनि आउँछ। भारतमा त ओपन सर्जरी पनि होला।
भारतमा पनि छ होइन, चाइनामा पनि छ, तर उहाँहरू चाहिँ अलिक हामीभन्दा अलिक अगाडि हुनुहुन्छ। हामी कहाँ चाहिँ यो ढिलो आइपुगेको हुनाले पिकअप त गर्दैछ तर अलिकति समय लाग्छ। दूरबीन विधिबाटै हामीले चाहिँ सबै स्त्रीरोगको समस्या हल गर्छौँ भन्नलाई चाहिँ अलिकति अब हाम्रो सिकाइको कुरा पनि छ, हाम्रो विशेषज्ञहरूलाई पनि तालिम दिनुपर्ने छ र हाम्रो अस्पतालहरूमा पनि वेल इक्विप गर्नुपर्ने छ। त्यसले गर्दाखेरि त्यो गर्न चाहिँ सकिन्छ।
दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
उहाँहरूलाई चाहिँ अब तपाईँले यो पाठेघर र या पाठेघरसँग सम्बन्धित अङ्गहरूको चाहिँ अपरेसन गराउनु पर्यो, शल्यक्रिया गराउनु पर्यो भने दूरबीन विधिको छ कि छैन, कहाँ दूरबीन विधिबाट हुन्छ त्यो पत्ता लगाएर दूरबीन विधिबाट चाहिँ शल्यक्रिया गराउनु भयो भने धेरै नै फाइदा छ तपाईँहरूलाई, त्यो भन्न चाहन्छु।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँलाई पनि, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो स्त्री रोग तथा प्रसुति विशेषज्ञ डाक्टर गणेश दङ्गाल। आजलाई स्वास्थ्यको कुराको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।